अब हामी अगाडिको टपिक पढ्छौँ। यो भनेको एडभान्स फङ्सन भयो। यो फङ्सन अहिलेलाई तपाईहरुको लागि अप्सनल हुन्छ है। यसलाई म के गर्छु, यो फङ्सनलाई तपाईहरु यो मेरो भिडियो हेर्दै हुनुहुन्छ भने यो फङ्सनलाई म के गर्छु, यो सबै टपिक सकिसकेपछि लास्टमा यसको डेडिकेटेड भिडियो म बनाएर अपलोड गर्छु लास्टमा है। किनभने तबसम्म तपाईलाई यो अहिले धेरै इम्पोर्टेन्ट छैन कि अहिलेलाई। तपाई माथिको जुन फङ्सन पढ्नुभयो त्यही फङ्सनले काम गर्छ। अहिलेलाई यो अप्सनल फङ्सन हुन्छ, यो चाहिँ तपाईहरुलाई लास्टमा एउटा छुट्टै भिडियो अपलोड गरिदिन्छु। यो जो प्लेलिस्टमा हालिसकेपछि लास्टको जुन भिडियो हुन्छ नि त्यसमा म एउटा छुट्टै डेडिकेटेड भिडियो बनाएर अपलोड गर्छु है, लास्टमा हुन्छ त्यो भिडियो। भनेपछि त्यसपछि हामी नेक्स्ट टपिक के गर्छौँ, यो सजिलो छ, मिठो छ, यो धेरै युज हुने टपिक हो यो। जस्तै भेरिएबल कन्स्ट्रक्ट्स भनेर। अब यसले के गर्छ कि is set भनेर हुन्छ। अब is set कतिखेर युज गरिन्छ, जस्तै पछि पछि धेरै कुरामा सेट गरिन्छ, युज गरिन्छ, तर अहिलेलाई म अहिलेको सिनारियो अनुसार एउटा इक्जाम्पल दिँदाखेरि फर इक्जाम्पल ल मानौ यहाँ आएर एकछिन लिस्ट भनेर मैले बनाएँ यहाँ। यसमा म के गर्छु भन्दाखेरि 102, 103, 104, 105, 101 भनेर यसरी मैले एउटा एरे बनाएको छु। अब यो एरेमा के मैले देखाउन खोजेको भन्दाखेरि है, इफ हामीले यो पढिसकेको छ, is set के त लिस्टमा हाम्रो के त 105 छ कि छैन है, 105 छ कि छैन पहिला चेक गरौँ प्रिन्ट गरेर है। यस छ भने यस गरौँ त, रन गरौँ त, यो काम गर्छ कि गर्दैन यो फङ्सन। अनि म तपाईहरुलाई is set यसमा के भयो भन्दाखेरि इज छ, सेट छ भने देखाउँछ, सेट छैन भने देखाउँदैन। भनेपछि मैले के भन्न खोजेको भन्दाखेरि यदि म 105 यहाँ हामीसँग यसरी नबुझौँ, यसलाई अर्को तरिकाले बुझौँ। यसलाई कस्तो भन्दाखेरि कीलाई लियो, कीको तरिकाले गरौँ काम, कीको अनुसारले गरौँ काम। जस्तै रोल, यसमा म के गरिदिन्छु, 1 2 3 4 5 एउटा यो भयो। त्यस्तै पछि अब एज भनेर लेखिदिएँ। अहिले यसलाई म कति लेखिदिन्छु यसैमा 10, एज चाहिँ कति राख्छु 10, 20, त्यस्तै गरेर 30, 40, 50। अब बुझ्नलाई सजिलो हुन्छ। यसमा म के गर्न खोजेको, रोल छ कि छैन एकचोटि हेरौँ है। छ भने हेरौँ त, यस छ, रोल भनेपछि छ। यसमा एरेको की चेक गरेँ नि, यस छ। यदि म के चाहन्छु, यदि रोल छैन भने है यसलाई प्रिन्ट यहाँ गर्छु। अहिले हेर्नुहोस् आउटपुट यसरी रियल टाइममा यसलाई यसरी हेर्नुहोस्। जस्तै रन गरेर यसलाई प्रिन्ट गर्ने, यसलाई म के गरिदिन्छु लिस्ट भनेर यसरी प्रिन्ट गरेर हेर्नुहोस् त। अब अहिले के भन्दा रोल पनि छ, एज पनि छ। अब म के चाहन्छु यसलाई म के चाहन्छु एउटा अर्को पनि, यदि पहिलादेखि यसमा की छ भने ठिकै छ, छैन भने थप्न चाहन्छु। त्यसको लागि के गर्ने, ठिक्क उल्टो। जस्तै एउटा कामको लागि यहाँ म हेर्छु, यहाँ के हेर्न खोजेको भन्दाखेरि रोल एज यो भयो, म एउटा एड्रेस हाल्न चाहन्छु।
एड्रेस भयो। एड्रेस हालिसकेपछि अब यहाँ रन गर्नुहोस् त, यस भनेर आयो, आएन। अब म यदि नभएको केसमा के गर्नु पर्यो, लिस्टमा एउटा के बनाइदिनु पर्यो, यहाँ गएर एड्रेस भने एउटा एरे इम्टी एरे बनाइदिनु पर्यो भनेर मैले भने। तर छको केसमा होइन, नभेटाको केसमा चाहियो। यसको बारेमा हामीले डिटेल्समा पढिसक्यौँ। यसको काम के हो मैले पछि भनेको थिएँ, यो पछि धेरै युज हुन्छ भनेर यही हो। अब यसमा एड्रेस नभेटाको खण्डमा एउटा के बनाइदिनु पर्यो, एउटा त्यसैमा एड्रेस भने एम्टी एरे बनाइदिनु पर्यो। यहाँ अब अहिले एज मात्रै छ, अब एकचोटि यसलाई रन गरौँ, एउटा एम्टी एरे भन्ने पनि आयो। भनेपछि इज सेटले के काम गर्छ, सेट छ कि छैन भनेर एउटा चेक गर्ने काम गर्छ है त। कतिको बुझ्नुभयो, बुझ्नु भएन भने फेरि हेर्नु होला, एक दुईचोटि हेर्नुहोस्। अहिले यो भिडियो चाहिँ सानो चाहिँ धेरै ड्युरेसनको होइन, थोरै छ, दुई तिनचोटि हेर्नुहोस्, बुझिन्छ मजाले। बुझिएन भने कमेन्ट गर्नुहोला। अनि कमेन्ट गरिसकेपछि अब त्यसमा के कस्तो हामी रिप्लाई दिन सक्छौँ, हामी दिन्छौँ। र भिडियोको बारेमा या कि हाम्रो बारेमा केही डिटेल्स थाहा पाउनु पर्यो भने भिडियोको तल लिङ्क हामी सबै डिटेल्स राखिदिन्छौँ, त्यहाँबाट तपाईँ जानकारी लिन सक्नुहुन्छ। आजलाई अहिलेलाई यो भिडियोको लागि यति नै, धन्यवाद।